आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार अनि स्वागत छ कार्यक्रम कृषि संवादमा। आज पनि हामी कृषि संवादको अर्को नयाँ श्रृङ्खला लिएर उपस्थित भएका छौँ र आजको हाम्रो यो बसाइमा हुनुहुन्छ प्राङ्गारिक कृषि उत्पादक तथा प्राङ्गारिक कृषि अभियन्ता माया केसी गौतम। स्वागत छ हजुरलाई कार्यक्रममा।
हस्, नमस्ते।
हजुर, जस्तो अब म यो कार्यक्रमको सुरुवात चाहिँ हजुरको नितान्त व्यक्तिगत प्रश्न गर्न चाहेँ है। जस्तो विगत 28 वर्षदेखि हजुर चाहिँ आजका दिनसम्म पनि युवा जोस जागरका साथ अगाडि बढिरहनु भएको छ, कार्य गरिरहनु भएको छ प्राङ्गारिक उत्पादनमा होइन। यसको आन्तरिक रहस्य चाहिँ के होला? यसरी यो जोस यो जागर चाहिँ कसरी चाहिँ हजुरलाई आइरहेको छ त?
हजुर, म चाहिँ विशेष गरी प्युठान जिल्लामा जन्मेकी चेली। मेरो बुवा चाहिँ कविराम गौतम, उहाँ चाहिँ एकदमै किसानमा प्रभावित, गाउँका किसानहरूलाई एकदमै गोलबन्द गर्ने अनि कुलाको ठुलो ठुलो नहर कुलाको नक्सा बनाउने, किसानलाई सेवा गर्ने मेरो बुवा।
हजुर
त्यति मात्र नभएर तपाईँलाई कतिको थाहा छ, प्युठानी मुला भन्ने विश्वचर्चित प्युठानी मुला मेरो बाबाले 1 मिटरको मुला फलाएको बाबाको छोरीमा।
हजुर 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 हजुर
सानो बच्चामा बाबाको कामबाट म चाहिँ कृषिमा प्रभावित भएँ र लामो समय अलिकन म मेरो चाहिँ राजनीतिक पृष्ठभूमिले गर्दा म चाहिँ अलि सानोदेखि कृषि व्यवसाय गर्न सकिनँ। तर पछि गएर मैले 3वटा बच्चा जन्माएपछि पछिबाट चाहिँ नि मैले 2047 सालदेखि विशेष गरी चाहिँ नि म कृषिमा प्रभावित भएको मान्छे भएको हुनाले आफैले नै कृषि फार्म खोलेर, त्यही पनि हाम्रो चाहिँ एउटा बुद्ध भूमिमा, सगरमाथाको देश, स्वर्ग जस्तो भूमिमा पारम्परिक उत्पादनमा लाग्यो भने नयाँ काम हुन्छ, अरूको भन्दा फरक काम हुन्छ। साँच्चीकै कृषि प्रधान देश, कृषिमा आधारित अर्थनीति भएको देश, यस्तो स्वर्ग जस्तो देशमा जन्मेकी म चेलीले राम्रो काम गर्नुपर्छ भनेर पारम्परिक कृषि उत्पादनलाई रोजेँ र 2047 साल जेठ 4 गतेदेखि मैले कृषि व्यवसायबाट सुरु गरेँ। काम पनि सुरु गरेर अभियान पनि सुरु गरेँ।
हजुर, जस्तो अब
काम लगाएर अभियानलाई सँगसँगै अगाडि बढाउने काम गरेँ।
यसमा चाहिँ हजुरको पारिवारिक पृष्ठभूमि त राजनीतिक नै रहेको थियो होइन, र अहिले पनि छ होइन।
सुरुमा
अब हजुरलाई चाहिँ यो अभियानमा, प्राङ्गारिक अभियानमा लागिरहँदा चाहिँ परिवारको सहयोग साथ चाहिँ कस्तो मिल्यो?
एकदमै माइतीको, घरको, ससुराको, सासूको सबैजनाको कृषिमा काम गर्दा अति प्रेरणा पाएँ मैले। किनभने म आफ्नै जन्मदिने बुवाबाट आमाबाट प्रभावित भएको प्युठानको चेली, कृषि प्रधान देशको पनि प्युठान जिल्ला विशेष गरी कृषिमा आधारित जिल्ला, त्यस्तो ठाउँको चेलीबेटी भएको हुनाले एउटा कुरा भयो। अर्को कुरा भनेको चाहिँ नि विशेष गरी पारम्परिक कृषि मैले रोज्नुको कारण के छ भन्दा मैले देशको बारेमा राम्रोसँग प्रष्ट मैले बुझ्या भएर यो चाहिँ गौतम बुद्धको देश हो, बुद्ध जन्मेको भूमि हो, स्वर्गको भूमि हो, सगरमाथाको देश हो। संसारका मान्छे एउटा सगरमाथा नेपालतिर किन फर्कियो त? बुद्ध किन नेपालमा जन्मिने भयो त? सीता किन नेपालमा जन्मिने भयो त? नेपालको अर्थनीति एउटा चाहिँ कृषिमा आधारित अर्थनीति किन भयो त? कृषि प्रधान देश किन भयो त? यसको अर्थ बुझेर हामी कृषिमा लाग्नुपर्छ र सबभन्दा एकदमै योग्य सराहनीय काम भनेको कृषि हो भन्ने लाग्यो मलाई र अनि यसमा नै मैले रोजेँ, यसमा नै लागेँ।
हजुर हजुर
हेर्नुहोस्, अब यसमा गर्दै जाँदाखेरिमा धेरै सफलताहरू हात परेका छन्।
हजुर, जस्तो अब यसमा पनि त चुनौतीहरू त्यस्तै आयो होला, समस्याहरू त्यस्तै आयो होला है।
चुनौती त छन्,
कस्तो कस्तो समस्या चुनौतीहरू भोग्नु पर्यो हजुरले चाहिँ?
चुनौती त हजुरको चुनौती त म हलो जोतेको महिला कस्तो भयो होला।
हजुर।
कतिपय बुवाहरूले शिरको टोपी निकालेर मलाई देख्दा टोपीले मुख छोपेर हिँड्नुहुन्थ्यो। हलो जोतेको महिलालाई हेऱ्यो भने काम बन्दैन, अलक्षिण हुन्छ भनेर चाहिँ उहाँहरूले टोपीले मुख छोपेर हिँड्नुहुन्थ्यो।
पक्कै।
हेर्नुहोस्, त्यस्ता दिन मैले पार गरेको मान्छे, कति वर्ष त मैले त्यस्ता दिन पार गरेँ, म आफूले हलो जोतेँ हेर्नुहोस् सबै काम गर्दा। तर पछि उहाँहरूले जसले टोपी हातमा छोपेर मुख छोपेर हिँड्नुहुन्थ्यो सायद बिग्रिन्छ भनेर उहाँहरूले मलाई खुट्टामा ढोक्न खोज्नुभयो। पछि गएर यी चाहिँ देवीको शक्ति रहेछ, यी नारी चाहिँ देवीको शक्ति रहेछ भनेर पछि यति प्रभावित, मैले जे सिकाउँछु त्यो काम उहाँहरूले अवलम्बन गर्नुभयो कि पछि गएर। हेर्नुहोस्
जस्तो हजुर यो प्राङ्गारिक अभियानमा चाहिँ अहिले चाहिँ हाललाई चाहिँ हजुरको यो संस्थाबाट चाहिँ के कस्ता कार्यहरू भइरहेका छन्?
हेर्नुहोस्, यो के छ भन्नुहुन्छ भने हाम्रो समाजमा मैले एकचोटि यो 47 सालमा 43 सालदेखि त्यो पोखरामा सेती सिँचाइ परियोजना चाइनाले नहर कुलो खन्यो। हेर्नुहोस्, त्यहाँ कस्तो भयो भने हामीलाई राति राति चाइनिज फिल्म देखाउन लैजान्थ्यो कि उनीहरूले, उनीहरूको विभिन्न तरिकाबाट हामीलाई राम्रा काम सिकाउनलाई राति राति हामी त्यहाँ गएर धेरै कुराहरू चाइनाको बारेमा सिक्ने गर्थ्यौँ हेर्नुहोस् त्यहाँ। अनि चाइनिज क्याम्पभित्र गएर हामीले त्यहाँबाट पनि धेरै कुरा सिक्यो भने मेरो जीवनमा सफल भएका त्यो पनि एउटा कारण हो। अनि उनीहरूले के गर्ने भने त्यहाँ चाइनाबाट आएका ठुला मान्छेले पहिला सुरुङ खनेर, उठेर खन्न नमिलेर सुतेर सुरुङ खनेर अनि त्यसपछि माटो बाहिर निकालेर ठुलो मान्छेले काम गरेर देखाएपछि बल्ल लेबरले काम गर्थ्यो क्या हेर्नुहोस्। हामीले त्यति बेलै के सिक्यौँ भन्दा अरे बाबा आफूले काम गरेर देखाएपछि मात्र प्रभाव पार्न सकिन्छ, परिवर्तन गर्न सकिन्छ र कसैले पनि हामीलाई औँलो ठडाउन सक्दैन र कोर्के नजरले हेर्न सक्दैन र सही सलामत र असल प्रमाणित हुन सकिन्छ भन्ने लागेर आफै कृषि फार्म खोलियो हेर्नुहोस्।
पक्कै पनि।
कुरा मात्रै नगरिकन काम गर्दै, बोलेको कुरा काम गर्दै आफूले अनुभव गरेको कुराहरू त प्रमाणित हुन्छ नि त। त्यसो भएर त्यसरी काम गर्दा हामीले चाहिँ आफै कृषि फार्म खोलेर अरू सबैलाई गोलबन्द गर्दै, शिक्षित बनाउँदै, सबैलाई प्रशिक्षण गर्दै अगाडि बढ्न चाहिँ प्रेरणा मिल्यो हेर्नुहोस्।
जस्तो हजुर चाहिँ पोखराबाट चाहिँ काठमाडौँतिर चाहिँ यो अभियानलाई ल्याउनुको मुख्य कारण चाहिँ के होला त?
अब 26 वर्ष जति हामीले कास्कीमा गऱ्यौँ हेर्नुहोस्। अब थुप्रै थुप्रै साथीहरू त्यहाँ चाहिँ सूर्य अधिकारी जस्ता थुप्रै थुप्रै साथीहरू हामी मिलेर त्यहाँ पश्चिममा तपाईँ तनहुँको मान्छे है, एकदमै चाहिँ तपाईँ एकदमै कस्तो चाहिँ भाग्यमानी हुनुहुन्छ। अब हामी तनहुँ, लमजुङ, गोर्खा, कास्की, स्याङ्जा, बागलुङ होइन, पर्वततिर हामीले धेरै काम गऱ्यौँ, धेरै लामो समय काम गऱ्यौँ।
हजुर, पक्कै पनि।
तर हामीले पोखरालाई त स्वर्ग बनाइसक्यौँ, अब काम गर्न बाँकी केही छैन हेर्नुहोस् पोखरा भनेको। तर हामीले काम गर्दै जाँदा व्यक्ति व्यक्ति मिलेर हामीले अभियान सञ्चालन गऱ्यौँ। हामीले कस्तो अभियान गऱ्यौँ भन्दा हामीसँग लाग्ने साथीहरू सबले कृषि, अनेक किसिमको कृषि फार्म खोल्ने नै त्यसपछि अभियान सञ्चालन गऱ्यौँ। तर हामीले राज्य सञ्चालन गर्ने योजना आयोग भयो, किसान आयोग भयो, महिला अधिकार कर्मीहरू भएको ठाउँ भयो, ठुला ठुला पत्रकारहरू भएको ठाउँ भयो, राज्य सञ्चालन गर्ने राज्य राष्ट्र प्रमुख बस्ने ठाउँ, त्यसपछि राष्ट्रपति बस्ने ठाउँ होइन, यो चाहिँ केन्द्रलाई कसरी परिवर्तन गर्ने हाम्रो धेरै लामो समयको हाम्रो चाहिँ नि चिन्ता हेर्नुहोस्। अब हामीले त कृषि उत्पादन गरेका छौँ, गुणस्तर उत्पादन गरेका छौँ, परङ्गारी उत्पादन गरेका छौँ, बजारमा हामीले चाहिँ गुणस्तर र स्वस्थकर चाहिँ खाद्य लगेका छौँ, खुवाएका छौँ, दिएका छौँ। एउटा किसान भनेको पालन पोषण गर्ने किसानको रूपमा हामी चाहिँ नि एउटा प्रस्तुत भएका छौँ होइन। तर सिङ्गो राज्यलाई नै परिवर्तन गरेन भने व्यक्तिले गरेको थोरै परिवर्तनले देश परिवर्तन नहुने कुरा हामीलाई थाहा भयो हेर्नुहोस् भयो।
पक्कै पनि।
त्यसपछि हामीले केन्द्रमा गएर काम गर्ने कुरो हाम्रो चाहिँ च्यानलको एउटा चाहिँ ग्रुपको सञ्जालको सल्लाह अनुसार हामी जस्ता मान्छे केन्द्रमा अहिले चाहिँ केही मान्छे आएका छौँ। र मैले त अहिले तपाईँको 20 रोपनी जमिन भाडामा लिएर खोकना दोबाटोमा परङ्गारी कृषि फार्म खोलेको छु। पोखरा गरे जत्तिकै
जस्तो त्यहाँबाट चाहिँ यो प्राङ्गारिक कृषि फार्मबाट चाहिँ होइन ट्रेनिङहरू पनि दिइरहनु भएको रहेछ होइन।
ट्रेनिङ, एकदम ट्रेनिङ दिन्छ।
अब अहिले हाललाई चाहिँ होइन त्यहाँबाट चाहिँ कृषि पेसा गरिरहनु भएका साना किसान दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ के कस्तो सहयोग चाहिँ भइरहेको छ?
एकदमै हामीले चाहिँ नि विशेष प्राथमिकता हामीले सहरीय क्षेत्र भएको हुनाले मान्छेले चाहिँ नि पैसा तिरेर विष खाएको छ राजधानीमा। तपाईँलाई एउटा कुरा मैले जानकारी गराउँछु, हामीलाई तपाईँको जनस्वास्थ्यको कार्यालयको तथ्याङ्क अनुसार भर्खरै उसको तथ्याङ्क राजधानीको क्यान्सरका हस्पिटलमा मात्रै 30,000 क्यान्सरका उपचारहरू त्यहाँ भइरहेको छ र उनीहरूले दैनिक क्यान्सरको उपचार गरिरहेका छन्। 30,000 मान्छे कसरी अटाएको होला यो राजधानीमा, तपाईँ आफै विचार गर्नुहोस्। यो कुरा सुनेपछि हामीलाई अझ यति यति चाहिँ नि चिन्ताको विषय बनेको छ हेर्नुहोस्। यो विषय बाहिर आएपछि पत्र पत्रिकामा आएपछि हामीले यसलाई इस्युको रूपमा हामीले अगाडि ल्याइराखेका छौँ र तपाईँको यो 30,000 मान्छे त क्यान्सर भइसकेको छ। तपाईँ हस्पिटलमा जानुहोस्, हरेक विषयका रोगी त्यहाँ खुट्टो हाल्ने ठाउँ छैन। तपाईँको एउटा हस्पिटलमा 2,000देखि 3,500सम्म मान्छेले एक दिनमा उपचार गरिरहेको छ। तपाईँको 14 वर्षको नाबालकलाई तपाईँको सुगरको चाहिँ रोग लागिरहेको छ।
हो हो, हजुर।
अब गरिब देशले यो कुनै रोगको चाहिँ औषधिको उपचारको खर्च थेग्न सक्नेवाला नेपाल छैन, परष्ट छ हेर्नुहोस्। अब यस्तो अवस्थामा हामीले यहाँ के गरेका छौँ भन्दा हामीले परङ्गारी कृषिको अभियान चलाउने र बिउ बचाउने, प्रविधि चाहिँ बचाउने, प्रविधि चलाउने। जस्तै मान्नुहोस् तपाईँको गोठ सुधार चाहियो, तपाईँको मलको निमित्त तपाईँको परङ्गारी मल चाहियो। त्यति मात्रै होइन, हामीले निमास्त्र बनाउँछौँ, बीजामृत बनाउँछौँ, अग्न्यास्त्र बनाउँछौँ, हामीले चाहिँ जीवामृत उत्पादन गर्छौँ। हामीले अहिले तपाईँको रसायन र विषादीले व्यापक मात्रामा तपाईँको जीवाणु मारिरहेको छ हेर्नुहोस्। जस्तै तपाईँको मित्रजीव र शत्रुजीवको बिचमा चाहिँ नि ठुलो चाहिँ एउटा चाहिँ सकारात्मक र नकारात्मक चाहिँ एउटा सङ्घर्ष भइरहेको हुन्छ। हेर्नुहोस्, तपाईँको मित्रजीवलाई शत्रुजीवको आवश्यकता पर्छ, शत्रुजीवको मित्रजीवलाई आवश्यकता पर्छ। मात्रै के गर्न पर्यो भन्दा त्यसलाई व्यवस्थापन गरेर शत्रुजीवलाई घटाउनु पर्यो, मित्रजीवलाई बढाउनु पर्यो। त्यो चाहिँ नि हामीसित छ, त्यो चाहिँ त्यसको टेक्नोलोजी हामीसित छ। र हामीले के गरेका छौँ भन्दा हरेक कलेजका विद्यार्थीहरूलाई, त्यसपछि साना किसानहरूलाई निरन्तर रूपमा हाम्रो फार्ममा चाहिँ तालिम सञ्चालन हुन्छ। तपाईँको कौशी खेतीको अहिले के गरेका छौँ, मैले चाहिँ नि इन्जिनियरहरूलाई समेत ल्याएर तालिम दिएँ। तिमीहरू इन्जिनियरले पैसा कमाउने मात्रै होइन, तपाईँको ज्यानको संरक्षण गर्ने, प्राणीहरूको संरक्षण गर्ने, विष आदिबाट मुक्त गराउने, मान्छेले पैसा तिरेर विष खाइरहेको छ त्यसलाई घटाउनको निमित्त अब चाहिँ हरेक हरेक मान्छेको योगदान चाहियो अनि इन्जिनियरको पनि योगदान चाहियो। के चाहियो भन्दा माथि छतमा तिमीहरूले के भन्छ कौशी खेती बनाइदेऊ, त्यसको चाहिँ नक्सा बनाएर माथि छतमा दुनियाँलाई हेर्दै उनीहरूले चाहिँ नि तरकारी खेती गर्न पर्यो।
कौशिक।
भनेपछि तपाईँको केही मान्छेले त कौशी खेती टन्न छतमा चाहिँ राम्रो तरिकाको कौशी खेती गर्नुभएको छ, मसित बिरुवा लानुहुन्छ, बिउ लानुहुन्छ, खुसी हुनुहुन्छ। अनि करेसा खेतीमा पनि हामीले त्यही कुरा गरिरहेका छौँ। अर्को एउटा हामी इस्यु उठाएका छौँ, सँगसँगै उनीहरूलाई चाहिँ हामीले के चाहिँ विश्वास दिलाएको छौँ भने जसले कौशी खेती र करेसाबारी खेती गर्छ उसको तपाईँको घर भाडा त्यो कर छ नि, धुरी कर छ नि, धुरी कर राज्यले दिनुपर्ने, जस्तै नगरपालिकालाई वडाले तिर्नुपर्ने 50% चाहिँ नि डिस्काउन्ट हुनपर्छ।
हजुर हजुर हजुर।
यो इस्यु तिमीहरूले चाहिँ कौशी खेती गर, करेसाबारी खेती गर, 50% डिस्काउन्ट चाहिँ तपाईँले तिर्नुपर्ने ट्याक्समा 50% डिस्काउन्ट हुने आन्दोलन हामी गर्छौँ। किन भन्दा अक्सिजन दिनुभएको छ उहाँहरूले, अनि त्यसपछि गएर विषादीलाई न्यूनीकरण, विषादी चाहिँ नहुने चाहिँ वातावरण गर्नुभएको छ, हामीले सिकाएअनुसार परङ्गारी खेती गरिदिनु भएको छ। त्यो अक्सिजन त तपाईँ हामी छिमेकीले सबैले खान पायो नि त। त्यसपछि हरियाली बिहान बिहानको त्यो हरियाली पनि त्यसको शीतले पनि त्यहाँ चिस्यानको काम गर्ने भयो, वातावरण चाहिँ राम्रो बनाइदिने भयो। त्यस कारणले वडा कार्यालयले उनीहरूलाई 50% ट्याक्स चाहिँ किन घटाइदिनु पर्यो। एउटा कुरा विषादी रोक्नु भएको छ, रसायन रोक्नु भएको छ, अर्को कुरा चाहिँ नि अक्सिजन दिने काम गर्नुभएको छ, अर्को कुरा हरियाली बनाइदिनु भएको छ। उहाँको निमित्त त राज्य स्थानीय सरकारले त डिस्काउन्ट गर्नु पर्यो नि, फ्यासिलिटी दिनु पर्यो नि, त्यो कुरा पनि हामी उठाएका छौँ।
पक्कै पनि, पक्कै पनि।
सँगसँगै हामीले त हरेक कुरा सँगै लैजाने।
हजुर हजुर।
हाम्रो के छ भन्छ परङ्गारी कृषि उत्पादन अभियानको उपनाम हामीले एम्बुलेन्स राखेका छौँ। एम्बुलेन्स, तपाईँ बिरामी भयो भने एम्बुलेन्स कुदेर जानुपर्छ नि, हामी त्यसरी नै कुदेर काम गरिरहेका छौँ। हेर्नुहोस्,
जस्तो यो अभियानलाई चाहिँ हाल देशभरि कहाँ कहाँ पुर्याइरहनु भएको छ?
अहिले हामीले पश्चिमतिर त हामीले धेरै लामो समय कति गरेँ होला, तपाईँलाई मैले भनिसकेँ होइन। मेरो जीवन एउटा 26 वर्षको जीवन व्यतीत गरेर धेरै साथीहरू मिलेर हामीले पश्चिमतिर काम गरिरहेका छौँ। तर अहिले संस्थागत रूपमा हामीले पूर्व काम गरिरहेका छौँ। जस्तै बेलपत्र अर्ग्यानिक कृषि फार्म मेरो फार्म भयो, म त्यसको सञ्चालक भएँ। जयलक्ष्मी एग्रिकल्चर भनेको जयकलाको संस्था भयो। त्यो बेलका नगरपालिका भनेको एकदम चाहिँ उत्पादन वर्ष घोषणा गरेर लाग्नुभएको दुर्गा कुमार चाहिँ थापा हुनुभयो, स्वस्तिक उहाँको उपनाम। अनि त्यसपछि गएर प्राकृतिक मानव केन्द्रित जो चाहिँ 90वटा राष्ट्रसँग उहाँहरूले सञ्जाल बनाएर तपाईँले अब संसार प्रकृतिसित फर्किने भए फर्क्यौ, होइन भने संसार एकैचोटि चाहिँ के भन्छ यो चाहिँ नि तपाईँको एउटा सामान्य सुनामी होइन, अब संसारमा एकैचोटि चाहिँ एक किसिमको मानव जातिले यति मात्रै होइन कि मानव जातिले सन्तान दिन नसक्ने अवस्था अबको 20 वर्षमा संसारमा हुँदैछ, होइन भने तिमीहरू चाहिँ नि प्रकृतितिर फर्क भन्ने खालको उहाँहरूको एउटा अभियान छ। हेर्नुहोस्, त्यस्ता संस्थाका बुद्धिजीवीलाई पनि हामीले यो संस्थामा ल्याएर सञ्जालमा ल्याएर हामीले अभियान त बनाएर सँगै काम गरेका छौँ। हामी यस संस्थागत रूपमा हामी पूर्व उदयपुरमा गएर हामीले भदौको 23 गतेदेखि हामीले उदयपुरमा हामीले होमिएका छौँ र त्यहाँ हामीले 36,000 किलो परङ्गारी मल बनायौँ। अस्ति भर्खर गएर सालको पातका सोली बनाएर नयाँ काम चमत्कार हामीले सालको पातको सोली बनाएर त्यसमा चाहिँ नि त्यो हामीले बनाएको मल माटोमा चाहिँ नि हामीले काँक्रा चाहिँ रोप्न लगाएर अहिले व्यापक गाउँभरि सालको पातको हरिया हरिया सोलीमा काँक्रा उम्रेको छ।
अति नै राम्रो।
त्यो नेपालको इतिहासमा एउटा चाहिँ नयाँ काम भएको छ, नयाँ आयाम चाहिँ भएको छ र त्यहाँका मान्छे चकित भएका छन्।
नयाँ आयाम भयो।
तपाईँहरू जस्ता पत्रकार त्यहाँ गएर हेर्ने होइन, त्यसको चाहिँ नि अब मानव अब वातावरणले चाहिँ मिल्यो भने तपाईँहरूले पनि धेरै काम गर्न सक्नुहुन्छ।
पक्कै पनि।
हामीले त्यो काम गरेका छौँ। अहिले हामीले के गरेछौँ भने फेरि हामी सबैजना कस्तो छौँ अभियन्ताहरू भन्दा प्रत्येकको आफ्नो फार्म छ, केही न कुछ काम छ, हामी त्यसै बोल्न हुँदैन भनेर हामीले त काम गरेर बोलिरहेका छौँ।
पक्कै पनि, पक्कै पनि।
अनि त्यसपछि हामीले यो फागुनको हामीले बाँकी रहेको महिना चाहिँ जस्तै 15 20 दिन हामीले आफ्नो फार्म व्यवस्थापन र फार्मको नजिक काठमाडौँको कागेश्वरी नगरपालिकातिर अनि त्यसपछि गएर यो चाहिँ ललितपुरको केही चाहिँ वाडामा हामीले यो अभियान सञ्चालन गर्दै आफ्नो फार्मलाई व्यवस्थापन गर्छौँ। र चैत लागेपछि हामी के गर्छौँ, फेरि हामी चाहिँ पश्चिम हामी जान्छौँ। पश्चिमको पनि हामीले छिट्टै अनुभव चाहिँ बटुल्छौँ। त्यसपछि अनि हामी भएको जिल्ला, जस्तै म ललितपुरमा छु, म नै मुख्य अभियन्ता छु, यत्रो योगदान गरेको छु, मेरै जिल्ला त गर्नै पर्यो। अनि अब जयकला लाग्नुभएको छ, जयकलाले आफ्नो काठमाडौँ त गर्नै पर्यो। अनि उताका साथीहरू, मानव केन्द्रितका साथीहरू उता आफ्नो आफ्नो जिल्लामा गर्नै पर्यो, गरिरहनु भएको छ। अब बेलुका नगरपालिकामा त 18 जना अभियन्ता बनाएर आएका छौँ। त्यहाँ त मान्छे कुदेको कुदै छ। एकजनाको एम्बुलेन्स नाम राखेका छौँ, हेर्नुहोस् है, एकजनाको सुपारी बा नाम राखेका छौँ, हेर्नुहोस् है, त्यस्तै त्यस्तै एकजनाको इन्सपेक्टर नाम राखेका छौँ। त्यस्ता त्यस्ता चाहिँ अभियान त हामीले तयार गरेका छौँ र उहाँहरू त्यहाँ लागिरहनु भएको छ। हेर्नु, यो तरिकाले हामीले उदयपुर लागेका छौँ, पश्चिमतिर अब ललितपुरमा, काठमाडौँमा हामी गर्दैछौँ। विशेष गरी अब तपाईँहरूलाई विश्वास नलाग्न सक्छ, यो देशमा कति ठुल्ठुला मान्छेले के के गरे, कत्रा बजेट सके, केही हुन सकेन, यिनीहरूले के गर्न सक्ला र भन्ने लाग्ला। तर हामीले हेर्नुहोस्, अबको 10 वर्षमा हामीले प्राङ्गारिक नेपाल घोषणा गर्छौँ र संसारका मान्छेको आगमन गराएर छोड्छौँ हामीले। अब
जस्तो कि विगत 28 वर्षदेखि चाहिँ हैन दुई चारजना सदस्य लिएर सुरुवात गरेको यो प्राङ्गारिक अभियानमा चाहिँ हैन अहिले आएर हाल आएर चाहिँ राज्यले चाहिँ कस्तो चाहिँ सहयोग गरिरहेको छ?
हेर्नुहोस्, कृषि भनेको जीवन रेखा हो। कृषि बिना कुनै प्राणी बाँच्न सक्ने अवस्थै छैन। सबभन्दा पहिला सजीव माटो हो। माटो मर्यो भने यो धरतीसँग सम्बन्धित हुने भनेको हरेक प्राणी हो, कोही पनि बाँच्न सक्ने अवस्था हुँदैन। र हामीले सबभन्दा पहिला माटो बचाउ अभियान भनेर हामी लागेका हुनाले राज्यको कुरा तपाईँले ल्याउनु हो, बहुत राम्रो कुरो। आज 28 वर्ष लडाइँ लडियो, सकारात्मक लडाइँ। हामीले टायर बालेनौँ, कसैलाई खानापिना मारेनौँ, उत्पादन गर्दै बजारमा लैजाँदै हाम्रो बौद्धिक लडाइँ लड्दै आयौँ। तर राज्यले सुनेको थिएन। हेर्नुहोस्, जब हामीले यो भदौको 23 गतेदेखि हामी पूर्वमा हामी उदयपुरमा चमत्कार गऱ्यौँ। हेर्नुहोस्, त्यहाँका जनतालाई यति लगायौँ, किसान यति लाग्नुभयो। तपाईँले हाम्रो भिडियो हेर्नुभयो भने, हाम्रा गीतहरू हेर्नुभयो भने, हाम्रा भिजुअलहरू हेर्नुभयो भने, हाम्रा ती फोटाहरू हेर्नुभयो भने तपाईँ दङ पर्नुहुन्छ। त्यसरी काम त जुन तुन मान्छेले लागेर गर्नै सक्दैन। हेर्नुहोस्, त्यो काम गरेको देखेर तपाईँको मान्छेहरू चकित भएका छन्। हेर्नुहोस्, अनि त्यो उदयपुरमा हामीले जो काम गरेका छौँ नि, त्यसको प्रभावले एउटा नयाँ आयाम चाहिँ नि यहाँ राज्य पक्षबाट भयो। हेर्नुहोस्, देशभरि यसको चाहिँ हल्ला पिटेपछि राज्य दङ परेछ र के गरेछ भने अब किसान नै आफै उठेर लगाइसकेपछि अब हामीले विचार गरेनौँ भने बर्बाद हुन्छ, अब त अर्ग्यानिक नेपाल घोषणा गर्न भने किसान लगाइसके भनेर तपाईँको पौषको 19 गते हामी भदौको 23 गतेदेखि पूर्व लागेका छौँ। 18-18 जनाको टोली अभियान त चाहिँ लागेका छौँ। सबलाई हामीले हरिया ज्याकेट लगाइदिएका छौँ, अभियान त बनाइदिएका छौँ, गाउँभरि कुदाएका छौँ। हेर्नुहोस्, सब मान्छे चाहिँ खेत खेतमा छ। हेर्नुहोस्, अनि त्यसपछि राज्यले यो कुरो थाहा पाएपछि एउटा मिटिङ बसेछन्। हेर्नुहोस् है, अनि क्याबिनेट बसेछ र क्याबिनेटले निर्णय गरेर उच्च स्तरीय प्राङ्गारिक एउटा चाहिँ समिति बनाउनु भएछ उहाँहरूले, आयोग जस्तो उच्च स्तरीय यसलाई चाहिँ नि के चाहिँ समिति भन्नुभएको छ उहाँहरूले, त्यो चाहिँ समिति बनाउनु भएछ। वास्तवमा त्यो एउटा आयोगै हो, भोलि गएर यो आयोग बन्छ। त्यो हाम्रो सङ्घर्षको, हाम्रो अभियानको उपज, क्याबिनेटले पास गरेर कृषि मन्त्री खनाल, चक्रपाणी खनालको अध्यक्षतामा, अनि त्यसपछि गएर त्यो वरिष्ठ कृषि अधिकृत चाहिँ नि जो हुनुहुन्छ गङ्गा आचार्य हो, उहाँको चाहिँ सचिवमा बहुत राम्रा मान्छेहरू बसेर उहाँहरूले हामीलाई बोलाएर केही सल्लाह सुझाव पनि लिनुभयो।
प्रतिफल। चक्रपाणी खनाल। हजुर।
हेर्नुहोस्, हामीले एउटा लडाइँ जित्यौँ, सकारात्मक लडाइँ, बौद्धिक लडाइँ, वैज्ञानिक लडाइँ।
पक्कै पनि।
हेर्नुहोस्, कृषि भनेको सानो चानीतिनी कुरा होइन, कृषि भनेको विज्ञानसँग सम्बन्धित कुरा हो। तपाईँको अस्तित्व र सहअस्तित्वको सिद्धान्त अनुरूप चल्ने भनेको कृषिको विधा हो र कृषिको विषय हो।
पक्कै पनि, पक्कै पनि।
तपाईँको सहअस्तित्वको जति पनि भएका लाखौँ करोडौँ अरबौँ यो जो चाहिने इकाइहरू छ, सहअस्तित्वमा आधारित इकाइहरू छन्, त्यो इकाइको आधारमा तपाईँको अस्तित्व कायम हुने हो। त्यो अस्तित्व भनेको एउटा चाहिँ तपाईँको एउटा चाहिने गतिशील ब्रह्माण्ड हो।
गतिशील ब्रह्माण्डसँग सम्बन्धित रहेको कृषिको विषयलाई आज मान्छेले पैसाको लालच गरेर कम्पनीकरण गरेर आज विषादी र रसायनले सारा जीवाणु मारेको छ, मान्छेलाई रोगी बनाएको छ, बिरामी बढाएको छ, 14 वर्षको बच्चालाई सुगर भएको छ, काठमाडौँमा मात्रै त्यहाँ 30,000 मान्छेलाई क्यान्सर उपचार गरिरहेको अवस्था छ। यस्तो तथ्याङ्क हुँदा राज्य आत्तिनु परेन, तर राज्यले गर्न खोजेको रहेछ, किसानको साथ खोज्या रहेछ। जब हाम्रो साथ पायो राज्यले ठुलो काम गरेको छ। हेर्नुहोस्,
जस्तो यहाँ अलिकति समयको पनि अभाव भयो होइन, धेरै कुरा गर्न चाहँदा चाहँदै पनि होइन।
समय अभाव छ,
हजुरको चाहिँ यो चाहिँ बेलपत्र अर्ग्यानिक कृषि फार्म छ होइन, यहाँ त प्रोप्राइटर हुनुहुन्छ होइन, छोटकरीमा चाहिँ यो बेलपत्र अर्ग्यानिकले चाहिँ के के काम गर्दैछ?
हजुर हजुर हजुर। मेरो फार्ममा 20 रोपनीमा खेती गर्छु मैले। 20 रोपनी खेती गर्दा करिब करिब चाहिँ 10-12 रोपनीमा तरकारी लगाउँछु, अरू बाँकीमा चाहिँ धान रोप्ने काम गर्छु। त्यहाँ चाहिँ 10 जना मान्छेहरूले जागिर गर्नुहुन्छ, 10 जना मान्छेले जागिर गर्नुहुन्छ, दुईटा परिवार त्यहाँभित्र बस्नुहुन्छ। उहाँहरूको छोरछोरीलाई चाहिँ बकाइदा राम्रो स्कुलमा पढाइदिने काम भएको छ, उहाँहरूलाई त्यहाँ घाँस बाँस कपासको चाहिँ व्यवस्था गरिएको छ, अनि खाना लाउन बस्न भित्र छ। वर्ष दिन कटेपछि ठ्याक्कै 1,90,000 चाहिँ उहाँहरूले तलब खाने, उहाँको जीवन स्तरमा चाहिँ एकदमै परिवर्तन गराउने, सुखी जीवन गराउने। अब मैले त झन्डै 28 वर्षको रफ्तारमा मैले दुई चारवटा घडेरी किन्न पाएँ। म पनि त घाटामा त गइनँ नि, धेरै कमाउन नसके पनि होइन, तर छोराछोरीलाई पढाउने काम भयो, छोरीहरूलाई घरमाइत गराउने कुरा भयो, सबै कुरा खुसीका साथ आनन्दका साथ आफ्नो कमाइमा त्यही पनि देश बनाउँदै अभियान चलाउँदै दुनियाँको अगाडि राम्रो काम गर्दै दुनियाँको स्याबासी खाँदै घर चलाउँदै घडेरी पनि कमाउँदै होइन, यो यस्तो राम्रो चाहिँ नि धेरै राम्रो काममा लागि छ।
पक्कै पनि, पक्कै पनि।
र बेलपत्र अर्ग्यानिक कृषि फार्म एकदमै राजधानीमा आएपछि असाध्यै जनताको प्यारो भएको छ। कसरी भन्नुहुन्छ भने त्यो फार्ममा चाहिँ मैले तालिम केन्द्र खोलेको छु। कलेजका विद्यार्थीलाई पनि तालिम दिन्छु, स्कुलका विद्यार्थीलाई तालिम दिन्छु, गाउँघरका साना किसानलाई त मैले वर्षेनी बिउ र बिरुवा मैले फ्रीमा कति चाहिन्छ बाँडिरहेको छु। कति आउनुहुन्छ मेरो फार्ममा सम्पर्कमा, उहाँहरूलाई बिरुवा किन्नु पर्दैन, बिउ किन्न पर्दैन, मैले खर्च गरेर। अब हामीले जस्तै तुलसा थापा, म माया केसी हामीले चलाएका छौँ, हामीले चाहिँ त्यस्तो जनतालाई सेवा गरेका छौँ। जब जनतालाई सेवा गर्न थाल्यौँ जनताको असाध्यै प्यारो भइरहेको छ। हेर्नुहोस्।
हजुर, अब हामी अन्त्यतिर नै आइसकेका छौँ है।
हजुर
हजुरले चाहिँ यो अर्ग्यानिक खेती गर्ने होइन, यो प्राङ्गारिक खेती गर्नेहरूलाई छोटकरीमा चाहिँ के सल्लाह दिन चाहनुहुन्छ हाम्रा कृषकहरूलाई होइन?
हजुर। विशेष गरी परङ्गारी खेती गर्नेलाई भन्दा पनि आम किसानलाई, परङ्गारी खेती गर्नेहरू त धेरै माथि उठिसक्नुभयो, उहाँहरूको लाइफ अब सुनिश्चित छ, भविष्य चाहिँ उहाँहरूको सुनिश्चित छ। अब 10 वर्षमा नेपाल परङ्गारी नेपाल घोषणा हुँदैछ। तर विशेष गरी किसानहरूलाई नेपाल भनेको रसायन र विषाद नफाप्ने देश हो, किनभने यहाँ जैविक विविधताको धनी देश हो। त्यसो भएर सगरमाथा चाहिँ नेपालतिर फर्किनुको अर्थ छ, बुद्ध र सीता नेपालमा जन्मनुको अर्थ छ, स्वर्ग जस्तो भूमि नेपाल हुनु नै यसको महत्त्वपूर्ण अर्थ भएको हुनाले संसारका मान्छेले अहिले नेपाललाई हेर्दैछ। हामीले के गर्ने हो भन्नुहुन्छ भने कतिपय कम्पनीले के गरेछ भने दिदी कसरी कमाउने हो भन्छ के। कमाउने भन्ने कुरा तरिका फरक छ। तपाईँले टडकमा हालेर विदेश पठाउने हो कि कसरी कमाउने हो? मैले यहीँ नेपालमा चाहिँ नेपालीलाई खुवाएर घडेरी किन्ने हो, घर किन्ने हो, छोराछोरीलाई सुखी बनाउने हो, के गर्ने हो, गर्न खोज्या के हो तपाईँले भन्दा उनीहरूले विदेश पठाउने हो, धेरै पैसा कमाउने हो। त्यस्तो कुरा नगर्नुहोस्। अब तपाईँ हामी मिलेर हरेक किसानले सोचिदिनुहोस्, सम्पूर्ण किसानले थोरै खर्चमा धेरै कमाउने, साना किसानलाई बिउ बचाउ अभियानमा लगाउने, गोठ सुधारमा लगाउने, सारा राज्यबाट चाहिँ सब्सिडी अनुदान भनेको साना किसानलाई दिलाउने, साना किसानले गर्न पर्ने हरेक कामहरू जे छ त्यो चाहिँ सांस्कृतिक रूपमा प्रदर्शन गर्ने र संसारका मान्छेलाई हेर्न बोलाउने। त्यसपछि संसारका मान्छे पैसा लिएर यहाँ आउँछन्, सुख सुविधा घुमेर यहाँका झरना उकाली ओह्राली हेरेर, परङ्गारी खाएर, परङ्गारी फार्महरू हेरेर, त्यहाँका किसानहरूको संस्कृति, त्यहाँको चाहिँ संस्कार हेरेर उनीहरूले पैसा तिरेर जाने पो वातावरण बनाउने हो त। कहाँ तपाईँको उनीहरू पैसा बोकेर यहाँ आउने हो, हामी टडकमा सामान बोकेर जाने होइन भन्दा हरेक मान्छेहरू चाहिँ खुसी भएको छन्। र हरेक किसानहरू अब परङ्गारीमा लागौँ। परङ्गारी कृषि भनेको कम खर्चमा धेरै उत्पादन गर्ने विषय हो। तपाईँले चाहिँ नि माया केसीलाई सम्झाउनुहोस्। माया केसीको जति पनि भएका हाम्रो च्यानलमा भएका 18 जना अभियन्ता, त्यति मात्रै होइन, थुप्रै थुप्रै तपाईँको अहिले चाहिँ सम्झिन पर्दा डिबी सिंह होइन, डिबी सिंहलाई सम्झिन पर्यो, मदन राईलाई सम्झिन पर्यो, सुभाष पालेकरलाई सम्झिन पर्यो, अनि सूर्य अधिकारीलाई सम्झिन पर्यो। हरेक हरेक हाम्रा चाहिँ नेताहरू, जो नेता राजनीति गर्ने मात्रै नेता हुँदैन नि, यहाँ त महान नेताहरू हामीसँग हुनुहुन्छ। अनि उहाँहरूको चाहिँ नि जो शिक्षा अनुसार हाम्रो आफूले गर्दै जाँदाखेरिमा सिकेका थुप्रै ज्ञान विज्ञानहरूलाई हामीले चाहिँ नि किसानलाई हस्तान्तरण गरिरहेका छौँ र हरेक किसानलाई हामीले हस्तान्तरण गर्न पाऊँ र तपाईँको ज्ञान सिप हामीले लिन पाऊँ, हाम्रो ज्ञान सिप तपाईँहरूलाई दिन पाऊँ र तपाईँ हामी सबै मिलेर अब परङ्गारिकमा लाग्ने हो, परङ्गारिक नेपाल बनाउने हो। बुद्ध भूमिका किसानहरू महान बन्नुपर्छ, दुनियाँको पालन पोषण गर्ने किसान हामीले धर्म सोचेर काम गर्नुपर्छ र विषादी र रसायनको अन्त्य गरौँ। अब हामीले पशुपालनलाई ध्यान दियौँ। थुप्रै कुरा थिए, मैले अघि नै राखेको थिएँ। बीजामृत बनाउने कुराहरू छन्, जीवामृत बनाउने कुराहरू छन्। तपाईँको एउटा गाईबाट तपाईँको चाहिँ नि वास्तवमा तराईको कुरा गर्नुहुन्छ भने तपाईँको 12 देखि 14 बिघामा खेती गर्न सकिन्छ। पहाडमा एउटा गाई पाल्यो भने त यो पहाडका जमिन त के हुन् र, 20 रोपनी पनि ललितपुरले ठुलो फार्म भयो तपाईँको भन्छन् मान्छेले। अब त्यो 20 रोपनीलाई हामीले के ठुलो भन्थ्यौँ र। त्यस्तो छ। किसानहरू सम्पूर्ण किसान मिलेर अब 10 वर्षमा हामीले परङ्गारी नेपाल घोषणा गर्नुपर्छ। तपाईँ हामी लागौँ, अभियानमा लागौँ, हामी अभियानमा लागेका छौँ। हातमा हात काँधमा काँध मिलाउँ, हामी मिलेर स्वर्ग नेपाल बनाउन लागौँ। तपाईँको यो देश जस्तो धनी त तपाईँको 10 वर्षदेखि 20 वर्षभित्रमा अरू कुनै देश हुन सक्दैन। क्युबा आज विश्व चमत्कार गरिसक्यो, कि नेपालले बनाउन नसकिने त कुरै हुँदैन। नेपाल त आफै स्वर्गभूमि हो नि त।
हस् त, अब बाँकी अन्य कुरा चाहिँ अन्य श्रृङ्खला कार्यक्रमहरूमा गर्दै गरौँला है। हजुरको यस्तो व्यस्त समयका बावजुद पनि हामीलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हजुरलाई धन्यवाद नारायणीजी, अनि यो टिभी जस्तो चाहिँ कृषि टिभी आज बोलाउनु भयो।
अति नै रोचक र रमाइला कुराकानी तथा ज्ञानवर्धक कुराकानी हुँदाहुँदै पनि समयको अभावका कारण कृषि संवादबाट हामी बिदा हुँदैछौँ। आगामी दिनमा पनि हामी अन्य अतिथिका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। जय कृषि, जय किसान।